आगामी आर्थिक वर्ष 2082-83 का लागि सरकारले ल्याएको बजेटबाट होटल व्यवसायीदेखि निकासी पैठारी गर्नेहरू उत्साहित देखिएका छन्। बजेटमा सबै कुरा नआए पनि समेटिएका धेरै विषयहरू अत्यन्तै सकारात्मक रहेको भन्दै उनीहरूले अब कार्यान्वयन पक्ष बलियो हुन जरुरी रहेको बताएका छन्। होटल एसोसिएसन नेपाल हानका अध्यक्ष विनायक शाहले बजेट मार्फत गरेको घोषणाले होटल व्यवसायीहरू उत्साहित भएको बताएका छन्। उनका अनुसार व्यवसायीले उठाएका सडक पूर्वाधार मर्मतदेखि विमानस्थल सञ्चालनसम्मका मागहरू बजेटमा समेटिएका छन्। उनका अनुसार धार्मिक, सांस्कृतिक र पर्यटकीय गन्तव्यमा पूर्वाधार विकास गर्ने बजेटको घोषणा सकारात्मक हो। राष्ट्रिय निकुञ्ज, आरक्ष तथा संरक्षित क्षेत्रमा जंगल सफारी, पदयात्रा र पर्यटकीय पूर्वाधार विकास गर्ने तथा हिल स्टेशन, होटल, लज लगायत पूर्वाधार विकासका लागि वन क्षेत्र लगायत सरकारी स्वामित्वको जग्गा लिजमा दिने घोषणाबाट पनि व्यवसायीहरू उत्साहित भएका छन्। यता सरकारले ल्याएको बजेटबाट निकासी पैठारी गर्नेहरू पनि उत्साहित भएका छन्। नेपाल समुद्र पार निकासी पैठारी संघका महासचिव जयन्त कुमार अग्रवालले बजेटलाई सकारात्मक रूपमा लिएको बताएका छन्।